होइन, यस्तो कुराहरू चाहिँ नगरिदिनु प्लिज दाजुभाइ, हामी नेपाली हौँ होइन।
बोल्नु तपाईँ कुरा गर्दै हुनु।
बरु
यस्तो छोडिदिनु छोडिदिनु रमेश ब्रो,
सबैजनालाई फेरि चाहिन्छ कि
यो
मैले केही भने होइन।
कहिले पोलिटिक्स
कुरै नगरिदिनुहोस् तपाईँहरू प्लिज।
अहिले त्यो बेलै होइन कि, अहिले त्यो बेलै
होइन, यहाँ भनिरहेको छन्
अहिले त्यो बेला
होइन, अहिले छोडिदिनु।
त्यही भएर के
प्रसङ्ग भन्दा त अहिले छोड्नु।
एनर्जी मात्रै नदिनु, एनर्जी नदिनु। मेरो केटाहरूले कमेन्ट गर्दैनन्, केटा कमेन्ट नगर्दै अहिले सम्झनाको कुरा छैन, नगर कमेन्ट कसैले।
पूजाको कुरा उठाउनु अब बिचरा उसलाई चाहिँ
तपाईँ होइन,
होइन, यस्तो यस्तो गरौँ कि
पूजाको ब्याटलको यो कुरा उठाउनु बरु।
तपाईँको मिल्ने बाटो
स्टोनी दाई, डाक्टर सबैजनाले एकचोटि चाहिँ यो कन्ट्रोभर्सीलाई चाहिँ एकदम च्याप्प बन्द गरौँ क्या।
क्वेसन डक्टर यस्तो के म ब्याटल गर्ललाई ब्याटल गर्ल बहिनी तिम्रो तिमीलाई पूजाबाट यो यो चाहियो, यसपछि म उनको खेदो खन्दिनँ अथवा यो कुरा हामी आफ्नो आफ्नो बाटो लाग्छौँ भन्ने तपाईँको पोइन्ट अफ त्यो अहिले इरानले अमेरिकाले पाकिस्तान गएर गरे जस्तै 10 बुँदे, तपाईँको 10 बुँदे के छ ब्याटल गर्ल ल भन्नु तपाईँको होइन, तर कतिवटा बुँदा छन् तपाईँको 10 बुँदे भन्नुहोस् ल।
10 बुँदे नै चाहिएन के।
ब्याटल गर्ल के के गर्नु पर्यो पूजाले? र तपाईँको पैसाको कुरामा उहाँले सरी भन्नुहुन्छ, बहिनी र म त्यति बेला सँगै थियौँ, त्यति बेला बहिनीले मलाई आश गरेर भरोसा गरेर मागिन्, त्यो मागेकोमा चाहिँ मैले पछि उनले त्यो कुरा मैले कन्टेन्ट बनाएकोमा माफी माग्ने कुराको जिम्मा म लिन्छु, त्यो एउटा कुरा हो भने त्यो जिम्मा म लिन्छु, म अहिले म लिन्छु।
होइन, उसलाई ब्याटल गर्ललाई लागेको पनि स्टोन दाई, ब्याटल गर्ललाई लागेको पनि त्यो मैले पैसा सापट्टि मागेको कुरामा चाहिँ किन भन्ने भन्ने कुरा हो उसको पनि मनमा।
तपाईँ भन्नु
अनि अब आइडी कसरी बनाउनु भएको छ त्यो त मलाई हजुरहरूलाई बरु थाहा छ, मलाई त बरु यो ठ्याक्कै जानकारी छैन। अब यो चाहिँ एकदम लम्बाइ जति तन्काए त्यति तन्किन्छ, यो सर्ट आउट गर्नतिर लाग्न पर्यो। किनभने ऊ ब्याटल गर्ल पनि काम गर्ने मान्छे हो, बरा ऊ पनि काम गर्नुपर्छ, अब उहाँले पनि कामै गर्नुहुन्छ। अब दुइटैले काम गर्ने मान्छे हुन्, एउटै ठाउँमा छन् दुइटै दिदीबहिनी। मर्दा पर्दा उसले पनि हिजो दिदी भनेर बहिनी भनेकै भएर
उहाँ कसैको लागि काम लाग्नु न सम्झना, यहाँ कसैलाई सहयोग गर्ने खालको मान्छे नै होइन ऊ। अहिले मसँग झगडा भएर अलिअलि ऊ हाले जस्तो गर्ने हो, नत्र भने कसैलाई अझैसम्म कुनै मान्छेलाई सहयोग गरेको छैन त्यो मान्छेले। मैले बकाइदा भनिदिन्छु यो कुरा।
यस्तो क्या डाउनफल भन्ने चिज हरेक चिजको हुन्छ होइन, सबैजना मिलेर उहाँको डाउनफल सुरु गरिदिनु सिद्धिहाल्यो, लामो कुरै भएन। हिजोको दिन मेरो अकाउन्ट उडाएको छैन, सम्झनाको अकाउन्ट उडाएको छैन, सबैजना मिलेर उडाइदिनु सिधैको नि।
होइन, किन गर्ने होइन, यस्तो हो किन गर्नु, त्यो यस्तो छ कि दाइ, सबै कुरामा जहिले जे कुरामा पनि के अरे उस तछाड मछाड भन्दा कहिलेकाहीँ चाहिँ मौन बस्दा पनि एकदम जितिन्छ है। झगडा गर्नुभन्दा उचित चाहिँ झगडा नगर्नु राम्रो, अझै बढी नगर्नु राम्रो। एकै ठाउँमा बसेको दिदीबहिनी हुन्।
अनि त्यो अनि अर्को कुरा के, अनि पैसाको पावर कति देखाएको छ हिजोको भिडियो हेरेन, ए मेरो सुनलाई ऊ भन्यो रे, अनि त्यसपछि ऊ मैले त्यसको त्यो हातमा लगाएको ब्रासलेट भनेको थिएन, त्यो अगाडि त्यो यत्र यत्रो त्यो देखाउँथ्यो नि त्यो उसमा के अरे त्यो बनाउँथ्यो नि त्यो के अरे रमाइलो खालको भिडियो बनाउँदाखेरि त्यो चाहिँ सुन होइन, जे होस् त्यो एकदम त्यो सिनहरूबाट मगाएर बनाएको भिडियो हो, त्यो सुन होइन भनेर मैले भने हो त्यो चाहिँ है। सुन होइन पनि त्यो, किन भन्दा उसले जलाएर पनि देखाएको थियो त्यो उसमा के अरे ग्यासहरूमा जलाएर पनि देखाएको थियो सबै, त्यो सुन पनि होइन, त्यही भएर मैले त्यो देखेको भएर मैले सुन होइन भनेको होइन।
त्यो हामीले देखेको हो। हो
उसले जति सुन जोडोस् जेसुकै गरोस् त्यो मलाई मतलबको कुरा पनि भएन। अनि त्यसपछि यो यस्तो ए तैँले सुन किन्न कहाँ सुन किन्न सक्ने भए पो अरे, अनि त्यसपछि घर किनिदिन्छ आइज ए यहाँ घर अरे, मेरो साइडमा मेरो जस्तै सेम छ घर अरे।
भएन, ठिक छ, उहाँले पैसा कमाउनु भएको छ, पैसा कमाउनु भयो होला।
अनि त्यसपछि त अब अनि त्यसपछि अब त के अरे मेरै उसले मर्चेस के अरे यो डिप्रेसनले मर्चेस, यता सुन्नु न, यहाँ सुन्नु न, म बोल्दैछु क्या, अनि यता सुन्नु, अनि
सिस्टर, मैले हामीले हजुर हजुर हजुर
ल बोल्दै हुनु।
त यही कुराले डिप्रेसनले मर्चेस, तँसँग पैसा छैन, अनि हामीले नै तँलाई पैसा उठाएर उ गर्न पर्छ, उद्धार गर्न पर्छ अरे। के बोलेको त्यो, के भिडियो बनाएको त्यो, त्यो डोमिनेट गरेको होइन, एउटा आफू धनी छु भनेर अनि सानो मान्छेलाई अलिकति उ गरेको होइन।
यस्तो के सिस्टर, झगडा हुँदा रिस उठ्दा कसैले पनि बेद पर्दैन, तपाईँ पनि राम्रै बुझ्ने नै मान्छे हुनु।
रिस उठ्दा होइन ब्रदर, एकदमै एकदमै त्यसमा त्यो मान्छेमा एकदमै घमण्ड छ दाइ।
मैले बुझेको छु कि यो कन्टेन्ट होइन, यो कन्टेन्ट यता सुन्नु न, यो मैले बुझेँ सबको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ। सम्झनाजी र म, रमेशजी पनि म, हामी सबै पहिला पहिला टक्राएर यस्तै हो भनेर बुझेर आफ्नो बाटो लागेका मान्छेहरू हो। तपाईँहरू दुईजना पनि इभेन्चुअली त्यो गर्नुहुन्छ, सधैँ त्यहीसँग झगडा गरेर तपाईँको पनि जिन्दगी चल्दैन, न उहाँको तपाईँको पछि परेर चल्छ, न तपाईँलाई चाहिँ नि उहाँलाई जेलै थुनाएर सबैको चाहिँ जापानबाट मोनिटाइज आइडी नेपालीले चलाउनै नपाउने गरेर न तपाईँलाई त्यो कुराले खुसी लाग्छ। भनेपछि अब हामीले चाहिँ तपाईँको हिसाबको सोल्युसन के हो त यसमा? हुटुटुले आफ्नो लाइभ चलाउन छोड्नु पर्यो यो भन्न। अब ठाइलाले चाहिँ के भन्नुभएको थियो, ठाइलाजीसँग कन्टेन्ट हुँदा भन्दा ठाइलाजीले चाहिँ मोनिटाइज एकाउन्ट भन्न नपाई उहाँको माग के थियो भन्दा अबदेखि तिमीहरूसँग ल्यागत छ भने सबैले कमाउँछन् होइन, कमाउन सक्नेले बनाऊ, नसक्नेले 200-300 भ्युअर आउनेले नबनाऊ। यो भनेको यस्तो हो। अब नेपालमा पनि त 3 महिनामा अङ्ग्रेजी फरर भन्छन्, हेर्नु है सिस्टर है, उहाँ रत्न पार्कभरि हुन्छ अङ्ग्रेजी। अनि जापान, अब तपाईँ त जापान हुन्छ, 3 महिनामा जापानिज भाषा फरर भन्छन्, जहाँ दिन आउने त्यो क्वेसन सोइसन सिकाउँछन्। जापान जाँदा नती मान्छेलाई बोल्न आउँछ, नती मान्छेलाई चाहिँ त्यहाँ कसैसँग गएर दोहोरो कन्भर्सेसन आउँछ, ल लेख्न आउँछ। तर नेपालमा त्यो मान्छेलाई किन तैँले चाहिँ 3 महिनामा जापानिज भाषा फरर भनिस् भनेर गाली गर्ने बाटो हुँदैन। अब अहिले मोडर्नमा अलिकति विज्ञापनको युगमा अलिकति सक्छौ भने गर भन्नेलाई त्यो वैज्ञानिक के अरे व्यापारिक रूपमा व्यापारिक प्रयोजनको लागि बनाइएको भाषा हो। हेर्नु, त्यो कानुनी रूपमा त्यसलाई तैँले यस्तो भनेको थिइस्, यस्तो किन भएन भन्ने कुरा चित्त दुखाउन यस्तो सिस्टर।
सक्छौ भने गर होइन ब्रदर, सक्छौ भने होइन के, त्यो चाहिँ उसले सबै आफ्नै आफ्नो फाइदाको लागि मात्र अरूको फाइदाको लागि गरे होइन।
हजुर।
उसले कतिसम्म भनेको छ के अरे भिडियोहरू हेर्नुभएको छ, उसको भिडियोहरू मैले तपाईँलाई पठाइदिउँला, टेन्सन नगर्नु। उसले भनेको छ अरू अरूको आइडी के अरे लाइभमा गएर किन डुल्छौ तिमीहरू, तिमीहरूको आइडी ब्यान गरिदिन्छु, अनफलो गर्न लगाउँछु तिमीहरूलाई, मेरो सबै मेरो फलोवर जतिलाई सबैलाई अनफलो गर्न लगाउँछु, जो मैले बनाइदिएको आइडीबाट अरूको लाइभमा गएर बस्छ अनि त्यस्तो त्यस्तो मान्छेलाई चाहिँ म अनफलो गर्न लगाउँछु अनि ब्यान गरिदिन्छु, कि त म पैसा दियो, पैसा फाइदा हुन्छ भनेर भने।
स्टोनी दाई, नानी नानी एकचोटि पख त। स्टोन दाई सुन्नु न,
अनि
हजुर भन्नु।
के अरे त पूजा दिजूसँग तपाईँ कुराकानी हुन्छ?
बुझ्नु न, मैले ठ्याक्कै भन्न मिल्दैन, बुझ्नु न।
ए एकचोटि ल यो समस्याको समाधान गर्नतिर तपाईँलाई चाहिँ उ गर्न पर्यो। अब यो यस्तो हुन्छ, कसैले कसैलाई डोमिनेट गर्न पनि मिलेन, उसले नि मिलेन, उहाँले नि मिलेन, दुइटैले एउटा दिदी हो एउटा बहिनी हो, कसको सपोर्ट भन्ने हुन्छ र यहाँ होइन? एउटा दिदी एउटा बहिनी हो, यहाँ बोल्नै परेन। अब यो के गर्दाखेरि समस्याको समाधान निस्किन्छ त्यो तपाईँले गर्नुपर्ने भयो सर है, तपाईँले गर्नुपर्ने भयो यो। तर यस्तो भयो कि ऊ तर मलाई चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ जति जेसुकै होस्, जति है।
तर म त यही भन्छु होइन, एक दिन सत्य पच्दैन होइन, यो के अरे असत्य के अरे यो के भन्छ टिक्दैन भन्छ नि, सत्य चाहिँ एक दिन देखेरै छोड्छ, फेरि एक दिन सबै यो जति मलाई गाली गरे हो नि तिमीहरू पनि त्यहाँ गएर पालो आउँछ भन्ने आशले मलाई गाली गरेका हो, केही भन।
हामीले तिमीलाई हामीलाई
तर तिमीहरू जुन दिन गएर तिमीहरू ठक्कर खान्छौ नि त्यसपछि बल्ल तिमीहरूले भन्छौ कि ब्याटल गर्ल सही रहेछ भनेर त्यो बेला आउँछ।
यसो
म त्यो बेलासम्म अडिग रहन्छु कि बुझ्यौ कि नै।
तिमी पनि यसो बहिनी, तिमी पनि गल्ती छैनौ, उनी पनि गल्ती छैनौ, यो समाज हो यहाँ। अब सुन, म अमेरिका बसेर गाँजा बेच्ने काम गर्छु। अब बिउले एक दिन त्यो गाँजा बेचेको देखेर ए यहाँ भिडियो लिएर कहाँ कहाँसम्म डुली, तर कानुनी रूपमा मलाई फसाउनु अथवा मलाई स्निच गर्नु भनेको यहाँ भएका सबै नेपालीहरू जो यो इन्डस्ट्रीमा काम गर्छन् तिनीहरूलाई चाहिँ नि ए होइन यिनीहरू त नराम्रो मेसेज दिनु हो। तपाईँले यो कुरा जति ब्लो अप गरेर माथि लानुहुन्छ, यो भनेको नेपाली मान्छेहरूको जुन एकाउन्टहरू छ त्यो एकाउन्टमा सरकारी चलखेल, यो चाहिँ नि साइबर ब्युरोको चलखेल हुनुमा अहिले यो फ्रिडम अफ स्पिचमा यस्ता कुराहरूले एकदम सहयोग गरेको छ। मेरो 5वटा आइडी छ, एउटा खाडीको, एउटा चाहिँ नि अस्ट्रेलियाको, एउटा अमेरिकाको, एउटा नेपालको, अनि एउटा चाहिँ यतिकै ऱ्यान्डम। ल हेर्नु होइन, अब त्यस्तो त सबैको हुन पाउनु पर्यो नि त। अब तपाईँले पनि त एउटा फोन अमेरिकामा बोक्नु पर्यो।
यस्तो दाइ सुन्नु, तपाईँ अब अमेरिका अस्ट्रेलियामा कस्तो छ नियम त्यो चाहिँ मलाई थाहा भएन, तर जापानमा चाहिँ यस्तो कुराहरूलाई चाहिँ एकदम एकदम स्ट्रिक्टली हेर्छ है, फेरि एकदम स्ट्रिक्टली हेर्छ यो कुरा चाहिँ।
बुझेँ के सिस्टर, मैले बुझेँ, तर मैले
म गएर हिजो गएर सोधेको पनि छु, मैले झुट पनि बोलेको छैन, त्यहाँ रेकर्ड गर्न नमिल्ने भएर मैले नगरेको हो होइन।
बुझेँ कि सिस्टर, तर यो कुरा होइन हो।
मैले गएर मैले उसँग मैले खुद म्यासेज गरेको छु दाइ, मैले खुद म्यासेज गरेको छु, नम्बर र एड्रेस पठा मलाई त्यही भनेको छु, मैले दायाँ बायाँ कतिसम्म भनेको छैन।
ओ पख्नु पख्नु, म तपाईँलाई एउटा कुरा भन्छु है, म एउटा कुरा भन्छु। अमेरिकामा कलाकार भिसामा आएर एप्लाई गरेर बस्न एकदमै सजिलो छ। कतिवटा ठाउँमा त ग्यास स्टेसनमा काम गरेर एउटा बन्दुक लिएर काले आयो भने डाइरेक्ट ग्रिन कार्ड एप्लाई गर्न सजिलो छ। हाम्रा कम्युनिटीका मान्छेहरूले एकअर्कालाई सहयोग गर्दै एउटा भिडियोलाई प्रमोट गरेर एउटालाई कलाकार बन्ने, आफ्नै काले पठाएर आफ्नै मान्छेलाई ग्रिन कार्ड दिलाउने पनि हामीले गरेका छौँ। हेर्नु, त्यो एउटा कम्युनिटीले एकअर्कालाई गर्नुपर्छ। तर यहाँ चाहिँ कस्तो भयो भन्दा तपाईँको र पूजाको झगडाले एउटा होल कम्युनिटीको एक्सेस जुन नेपालमा ल सबैले नगर्लान्, तर जसले गर्छन् र जसले दिन्छन् एकदम स्वच्छ मनले। ल हेर्नु, अस्ति अब हाम्रो सन्देश भाइ थियो, उसले प्रिन्सेस प्रीति दिदीलाई 2 लाखमा एउटा आइडी किनिदियो, मोनिटाइज आइडी विदेशको। अब त्यस्तोहरू त अब गर्न पाउनु पर्यो। यो नेपाल गरिब देशमा यसो बिचरा नेपालीहरूको नि कमाइ छैन। यसलाई चाहिँ उहाँले आफ्नो मेसेज कसरी क्लियर गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ नै सिकाइदिनु होइन।
अनि उहाँलाई चाहिँ तपाईँको यो बोली चाहिँ मन परेन भन्ने हो। तर कस्तो भन्दा स्टोन दाईको बोली ठाडो छ, रमेशजीले उहाँ के अरे जोगी सोगी पाए, ढोङ्गी सोङ्गी पाए भने उहाँले पनि ठोकिदिइहाल्नुहुन्छ होइन। यो आफ्नो आफ्नो विचार सबैलाई सम्मान गर्न दिनुपर्छ। हामीले हेर्नु कति कुरामा चित्त नबुझे पनि समाजमा बसेपछि टोलरेट गर्नुपर्छ। अब तपाईँ पनि जापानमा हुनुहुन्छ, उहाँ पनि जापानमा हुनुहुन्छ, जापानको कानुन लाग्छ। तर त्यति भन्दै गर्दा यो सिस्टम जुन पूजाजीले मोनिटाइज गरेर आफ्नो रूपमा चलाइराख्नु भएको छ, यो त उहाँले त देख्ने गरी चलाइराख्नु भएको छ, यस्तो सिस्टम त चलिरहेको छ नि त। तर नेपाल सरकारको लागि चाहिँ यो तपाईँ हामी जो टिकटकमा एउटा चाहिँ नि आवाज बनेर आएका छौँ, अब हाम्रो रमेशजीको आइडी रमेश बस्नेतले खाइदियो, मेरो अस्ति आइडी अब के अरे अब सम्झनाजीलाई त थाहा छ, सिस्टरहुडले खाइदियो, सिस्टरहुडमा मेरो आइडी पुगेको थियो रिपोर्ट गर भनेर अब सिस्टरहुडले खाइदियो। कहिलेकाहीँ त्यो हुन्छ, तर त्यो society as a way of policing itself, तपाईँ एकदम अत्युक्त हुनुभयो भने यताउता हुन्छ। तर यो झगडा चाहिँ कस्तो भयो भन्दा सिस्टर, यहाँ चाहिँ कोही पनि भिक्टिम छैन, तपाईँहरू यो पँधेराको गाग्री ठोकेको झगडा भयो कि एकदम सिम्पली भन्दा, होइन त रमेश सर?
यो मैले राम्रो बुझेको थिएन यो के भइरहेछ भनेर होइन। अहिले मैले सबै बुझेँ। सबैभन्दा राम्रो जापानको कानुन।